बैंक तथा वित्तीय संस्थाहरूमा यसअघि लगानी योग्य रकम अभाव रहेको समयमा अनुत्पादक भनेर कर्जा प्रवाह रोकेको क्षेत्रमा पनि अहिले उनीहरूले ऋण दिन शुरु गरेका छन्। अहिलेको यस्तो अवस्थालाई हेर्दा बैंकहरूमा अहिले तरलता अभावको चाप नरहेको स्पष्ट हुन्छ। राम्रो नेटवर्क र पोर्टफोलियो राम्रो भएका ग्राहकलाई 12% सम्म मार्जिन लोन दिने प्रस्ताव बैंक तथा वित्तीय संस्थाहरूले गरिरहेका छन्। हाल वाणिज्य बैंकहरूको कर्जा निक्षेप तथा पुँजी सीसीडी अनुपात औसत 25% र 75% छ र यसले पनि बैंकहरू सहज अवस्थामा रहेको पुष्टि हुन्छ। हाल सरकारी ऋण पत्रहरूमा लगानी गर्दा 3 देखि 3.5 प्रतिफल आउने भएकाले बैंकहरूले त्यो पैसालाई ओभरड्राफ्ट, मार्जिन लेन्डिङ लगायत अन्य अल्पकालीन प्रकृतिका ऋणमा लगाउन ग्राहक खोजेका छन्। बैंकहरूले आफूसँग रहेको रकमलाई सस्तो दरमा भन्दा केही महँगो दरमा लगानी गर्न खोजेका हुन्। मंगलबारसम्म बैंकिङ प्रणालीमा सीआरआर बाहेक 64.5 अर्ब रुपैयाँ अधिक तरलता रहेको राष्ट्र बैंकले जानकारी दिएको छ। तरलता धेरै भएको कारण बैंकहरूबीचको कारोबारको ब्याजदर अन्तर बैंक दर 2.5% हाराहारीमा छ। ब्याजदर करिडोर लागू गरे यता अन्तर बैंक दर 3% भन्दा तल झरेपछि राष्ट्र बैंकले बजारबाट पैसा उठाउनु पर्छ भने 5% भन्दा माथि पुगेपछि बजारबाट पैसा उठाउनु पर्छ। राष्ट्र बैंकको उद्देश्य अन्तर बैंक दर 3 देखि 5% बीचमा राख्नु हो। राष्ट्र बैंकले तल्लो सीमा तोडे विभिन्न मौद्रिक औजारहरूबाट बजारबाट पैसा झिकेर 3% माथि ल्याउँदछ। त्यस्तै माथिल्लो सीमा 5% नाघेमा बजारबाट पैसा उठाएर अन्तर बैंक दर 5% भन्दा तल झार्ने गर्दछ। हाल अन्तर बैंक दर 3% भन्दा तल भएकाले राष्ट्र बैंकले नियमित रूपमा बजारबाट पैसा झिकिरहेको छ। राष्ट्र बैंकका अनुसार गत असार 31 गतेदेखि यही साउन 15 गतेसम्म राष्ट्र बैंकले 52 अर्ब 92 अर्ब 60 करोड रुपैयाँ रिजर्भ रिपो मार्फत बजारबाट पैसा झिकिरहेको छ। 30 दिने, 60 दिने र 90 दिने औजार मार्फत उक्त रकम झिकिएको राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत राष्ट्र बैंकले धितोमा रहेको सेयरको मूल्य 20%ले घटाएपछि मात्र मार्जिन कल गर्न पाइने व्यवस्था गरेको छ। यसअघि धितोमा रहेको सेयरको मूल्य 10%ले घटाएपछि मात्र मार्जिन कल गर्न पाइने व्यवस्था थियो। यसैगरी वित्तीय संस्थाले सेयरको धितोमा प्रवाह गर्ने मार्जिन प्रकृतिको कर्जामा कडाई गरेर प्राथमिक पुँजीको 25% सीमा तोकिएको छ। यसअघि यस्तो सीमा प्राथमिक पुँजीको 40% सम्म थियो। यसैगरी बैंकहरूले ओभरड्राफ्ट कर्जा विस्तारका लागि पनि ग्राहकहरूलाई आग्रह गरिरहेका छन्। तर राष्ट्र बैंकले यो वर्षदेखि व्यक्तिगत ओभरड्राफ्टमा कडाई गरेको छ। यो शीर्षकमा प्रवाह भएको 90% भन्दा बढी रकम घर जग्गा र सेयर लगानी हुँदै आएको अनुमानका आधारमा कडाई गरिएको हो। यसकारण व्यक्तिगत ओभरड्राफ्टमा भएको कडाईले सेयर बजार र घर जग्गा कारोबार पनि प्रभावित हुने अनुमान गरिएको छ।